सेवा नमस्ते यहाँहरू सबैजनालाई। छोटो मेरो भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। म र बहिनी चाहिँ आज हामी धरानमा धेरै गर्मी भएको कारणले चाहिँ दुईजनाले छोटो समयमा सल्लाह गरेर चाहिँ गर्मी धेरै छ, त्यही भएर हामी दुईजना चाहिँ जाम हाम्रो नजिकको छिमेकी जिल्ला उदयपुर बेलाका भन्ने ठाउँमा चाहिँ एउटा स्विमिङ छ, त्यहाँनिर जाउँ न त भनेर हाम्रो धरानदेखि करिब 20-22 किलोमिटर जति होला। अनि त्यहाँनिर जाउँ भनेर हामी गयौँ। अनि त्यस पछाडि पुग्यौँ दुईजना, गइसकेपछि पुग्यौँ अनि घुम्यौँ। मेरो चाहिँ फर्स्ट टाइम थियो, बहिनीको चाहिँ पहिलो पहिला पनि गइसक्नु भएको रहेछ, मेरो चाहिँ फर्स्ट टाइम थियो र मलाई चाहिँ धेरै नै रमाइलो लाग्यो त्यहाँ चाहिँ। अब कसो नयाँ ठाउँ पहिलो, वरिपरि त्यो बाटो त हिँड्दै गरेको, तर त्यो ठाउँभित्र चाहिँ पसेको थिएन। घुम्दाखेरि अलिक राम्रो रहेछ अनि मान्छेहरू धेरैजना आएर गर्मी ठाउँमा त्यहाँनिर मजा लिँदो रहेछ, शीतल पनि रहेछ, कोसीको हावा छुट्टै आउने रहेछ। अनि हामी दुईजना दिदीबहिनी त्यो ठाउँमा पुगिसकेपछि एकछिन हाँसी मजाक पनि गऱ्यौँ। अनि त्यहाँको ठाउँलाई चाहिँ राम्ररी हेऱ्यौँ पनि र हेरिसकेपछि त्यहाँनिर एकदमै घुइँचो थियो। अनि हामी चाहिँ बहिनीले चाहिँ त्यहाँ दिदी कस्टम हामी आफै ल्याएनौँ, त्यहाँको गर्ने कि नगर्ने भनेर घुइँचो भएर चाहिँ हामी ल एकचोटि पार्क घुमौँ न त भनेर पार्कतिर पनि घुम्न गयौँ। अनि त्यसपछि फोटो सेसन पनि लियौँ दुईजनाले। हेर्दाखेरि एकदमै राम्रो रमणीय र मनमोहक दृश्य के आहा भन्ने खालको। अझ त्यहाँ चाहिँ बेलुकी पख धेरै शीतल हुने अनि त्यहाँनिर टुरिस्ट एरिया पनि भएकोले त्यो चाहिँ कोसी टप्पुको त्यहाँदेखि नजिकै तलतिर कोसी टप्पु पनि छ। अनि त्यहाँ कोसी किनारमा मान्छेहरू चाहिँ त्यो ठाउँमा चाहिँ के भन्छ जेट बोट पनि छ, वरिपरि त्यो बोट पनि छ। त्यहाँ मान्छेहरू बोटमा डुल्नको लागि, हेर्नको लागि र स्विमिङ खेल्नको लागि, सानो त्यो स्विमिङ चाहिँ सानो चिटिक्कको। अनि हामी फेरि दुईजना चाहिँ डुलिसकेपछि भोक लाग्यो, भोक लागिसकेपछि खाजा माग्यौँ। अनि खाजा मागिसकेपछि खायौँ। अनि खाजा चाहिँ एकदम त्यहाँको मिठो माछा सेट अनि त्यस पछाडि चिकन चिल्ली साह्रै मिठो दामी थियो। अनि माछा चाहिँ मिठो मिठो साह्रै स्वाद आउँदैछ, मलाई चाहिँ एकदम मिठो मान्दै खाँदैछु र म देखाउँदैछु पनि कति मिठो छ हेर न। यो चाहिँ कहाँको उदयपुर जिल्लाको तिम्रो माइती गाउँको हो नि आर्जु भन्दै मैले चाहिँ खाइरहेको छु। अनि साह्रै मिठो मिठो भइरहेछ। यसरी हामी चाहिँ खाजा खाइसकेपछि फेरि अब गर्मी भयो, खाइसकेपछि पेट पनि अगायो, अनि अलिकति हल्का गर्नको लागि लु जाउँ न त भनेर फेरि दुईजना सल्लाह गऱ्यौँ। अनि यसरी स्विमिङ पुलमा गयौँ। अनि हामी स्विमिङ खेल्न चाहिँ होइन खासै त्यस्तो आउँदैन दुईजनालाई नै, र पनि हामी चाहिँ जे होस् नुहायौँ भनौँ न होइन सोझो पाराले। अनि भिडियोहरू बनायौँ अनि घरतिर लाग्यौँ। यसरी चाहिँ हामीले हिजोको छोटो समयलाई सदुपयोग गर्दै अनि अन्तिममा चाहिँ भिडियो पनि बनाउँदै घरतिर आयौँ। अनि हिजो पूर्णिमाको दिन थियो, अनि पूर्णिमाको दिन भएर चाहिँ कति राम्रो के जुन चाहिँ एकदमै राम्रो थियो, धेरैभन्दा धेरै राम्रो थियो। अनि आकाशमा जुन पनि थियो, त्यसलाई पनि हामीले अलिकति क्याच गऱ्यौँ अनि घर आयौँ।